दर्शक मित्रहरू नमस्कार। म लगभग 2 हप्तासम्म अलिकति आसक्त थिएँ, अलि अस्वस्थ थिएँ। अस्वस्थका बीच पनि धरानमा रहेको विशेष गरी श्रमदानको गतिविधिलाई सकि नसकी भए पनि प्रसारण गरिरहेको छु। र हिजो मात्र धरानमा चिल्ड्रेन पार्कमा केही क्षति भएको थियो केही दिन अगाडिको भीषण बाढीको कारणले। यसरी चिल्ड्रेन पार्क पुनर्निर्माणको लागि भनेर व्यापक रूपमा आह्वान गरिएको श्रमदान कार्यक्रम थियो, जुन श्रमदान कार्यक्रममा धरान उपमहानगरपालिका वडा नम्बर 11बाट एकजना महिला आउनुभएको थियो। धरानमा चलिरहेको श्रमदान कार्यक्रममा यस्ता खालका विभिन्न व्यक्तिहरू, ज्येष्ठ नागरिक, बालबालिका, लाहुरे, भुपू, निवर्तमान लाहुरेहरू, कर्मचारीहरू, समाजसेवीहरू, युवा युवती, विद्यार्थी, अनेक थरी थरीका मान्छे आउँछन्। र केही वर्ष अगाडि मैले धरानको यो माया धरान साउनमा एकजना व्यक्तिलाई भेटाएको थिएँ, जो प्यारालाइसिस भएको व्यक्ति। अनि यसरी श्रमदानको क्रममा उहाँको प्यारालाइसिस निको भयो भन्ने एउटा व्यक्तिको पनि मैले भिडियो बनाएको थिएँ, समाचार बनाएको थिएँ। र हिजोको जुन चिल्ड्रेन पार्क पुनर्निर्माणका लागि भनेर आह्वान गरिएको श्रमदानका कार्यक्रममा धरान उपमहानगरपालिका वडा नम्बर 11 मा बस्नुभएका सिर्जना थापा मगर हुनुहुँदो रहेछ। उहाँ एउटा शारीरिक रूपमा आसक्त, उहाँको दाहिने हात नचल्ने, तथापि फेरि पनि श्रमदानको नाममा श्रमदान गर्नका लागि भनेर उहाँ आउनुभएको थियो। उहाँसँग मैले कुराकानी गरेको थिएँ। तपाईँको यो रहर हो कि बाध्यता हो भनेर मैले प्रश्न गरिएको थिएँ। र उहाँले भन्नुभयो एकदम सहज रूपमा, मेरो यो रहर हो भन्नुभयो। रहर भनिसकेपछि पक्कै पनि एकजना व्यक्ति घोरिएर घरमा बसिरहँदाखेरि हरेक कुरोहरू मनमा खेलिरहन्छ, अनेक कुरोहरू डिप्रेसन हुन सक्छ। तथापि त्यस्ता कुरोहरू खेलाइरहनु पर्ने अवस्था भन्दा पनि श्रमदानमा रमाइलो हुने, आफूले काम गर्न नसके पनि अरूले काम गरिएको अवस्थामा रमाइलो हुने र अलिकति दिमागी रूपमा मानसिक रूपमा पनि स्वच्छ हुने, फ्रेस हुने भनेर उहाँ आउनुभएको थियो। उहाँसँग म कुराकानी गरेको थिएँ मैले। र मान्छेको इच्छा शक्ति भनेको कस्तो हुँदो रहेछ भन्ने कुरो पनि उहाँको खटाइले उहाँ आउनुभएको अवस्था हेर्दाखेरि पनि प्रश्न हुन्छ र उहाँको बोली वचन सुन्दाखेरि पनि प्रश्न हुन्छ। जो मान्छे सक्षम छ, बलिष्ठ छ, सम्पत्तिमा एकदम उहाँहरू सक्षम हुनुहुन्छ, शारीरिक रूपमा तन्दुरुस्ती हुनुहुन्छ, तथापि त्यस्ता व्यक्तिहरू आउने चाहना पनि गर्दैन। जो व्यक्ति आउनुभएको छ उहाँको काम गराइ, उहाँको बोली वचन सुन्ने यदि कोही मान्छेहरू पनि हुनुहुन्छ भने पक्कै पनि यो भिडियो हेरिसकेपछि, उहाँको बोली वचन सुनिसकेपछि तपाईँहरूलाई पक्कै पनि केही न केही कौतूहल त जाग्छ र केही गरौँ यो देशमा, यो देशको नागरिक भइसकेपछि भन्ने कुरा चाहिँ उहाँको बोली वचन, उहाँको काम गराइबाट थाहा पाउनुहुन्छ। मैले यो भिडियो राखेको छु, तपाईँ यो भिडियो सुन्नुहोस्, उहाँको काम गराइ पनि हेर्नुहोस्, प्रष्ट हुन्छ। र एउटा नागरिक भएको नाताले इच्छा शक्ति भइसकेपछि त्यो मान्छेले केही न केही गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ जागृत गराउनेछ भन्ने उद्देश्यले मैले यो भिडियो राखेको छु। र उहाँले सिधै भन्नुभएको छ, मेरो यो रहर हो नै भनिसक्नु भएको छ, बाध्यता होइन, रहर हो भनेर भनिसक्नु भएको छ। त्यो हिसाबले यो भिडियो राखेको छु। आशा छ यो भिडियो हेरिसकेपछि त्यस्ता खालका व्यक्तिहरूलाई यसले जागृत गराउँछ भन्ने मैले आशा लिएको छु। र यो मेरो चिसीभाइ अनलाइन टिभी तपाईँले हेर्दै गर्नुहोला। अनि मैले नयाँ एउटा च्यानल पनि बनाइसकेको छु, केही समस्या आएको छ च्यानलमा र हाम्रो मातृभूमि पनि नयाँ च्यानल पनि मैले बनाएको छु, त्यसमा पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ र यो भिडियो सक्दै सेयर गर्नुहोस्। जो मान्छे घरमा गफ लगाएर बस्छ र सामूहिक सञ्जालमा हावा पिटेर बस्छ, त्यो मान्छेहरूको लागि यो एउटा गतिलो शिक्षा हुनेछ भन्ने मैले आशा लिएको छु। यस्तो भइ भइ पनि तपाईँ आउनुभएको,
के गर्दा नि अब घरमै बसिरहनु दिक्क लाग्छ, एक्लै हुन्छु।
अनि यो तपाईँको रहर हो कि बाध्यता हो?
मेरो रहर चाहिँ यो पछि भएको होइन, 7 वर्षको हुँदाखेरि यस्तो भएको कि, तर
अनि तपाईँ आज पहिलोचोटि हो?
होइन, 3 चोटि भइसक्यो।
होइन है, तिनचोटि भइसक्यो। वर्ष भयो भत्ता खानुभएको?
भत्ता आएको धेरै भएको छैन, त्यस्तै 6-7 वर्ष भयो होला।
तपाईँलाई ढुङ्गा उचाल्नु भएको छ?
उचालेको, अहिले पनि उचालेको। एक्लै त्यत्तिकै बसिराख्नुभन्दा बरु यसरी यहाँ आएर होइन श्रमदानमा गएर आफूले सकेको सहयोग सघाउनुमा नै म खुसी छु। आफूले सकेको सहयोग गर्दाखेरि के हुन्छ त नि आखिरीमा होइन। मेरो सिर्जना थापा मगर।
र यसरी एकजना आशक्त व्यक्तिलाई पनि मैले देखिरहेको छु। तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
धरान 11बाट।
अनि यस्तो भई भई पनि तपाईँ आउनुभएको?
के गर्दा नि अब घरमै बसिरहनु दिक्क लाग्छ, एक्लै हुन्छु।
अनि यो तपाईँको रहर हो कि बाध्यता हो?
मेरो
रहरले आउनुभयो है।
रहरले आएको।
यो जन्मजात यस्तो हो कि तपाईँको हात के भएको?
हुन चाहिँ यो पछि भएको होइन, 7 वर्षको हुँदाखेरि यस्तो भएको कि, तर अहिले त अब 41-42 वर्ष त पुगिसकेँ म है। अन्त त्यहाँदेखि त्यही भएर सानैदेखि यस्तो भएको
सानैदेखि त्यस्तो भयो है। अनि तपाईँ आज पहिलोचोटि हो?
होइन, 3 चोटि भइसक्यो म।
होइन है, तिनचोटि भइसक्यो। कहाँ कहाँ पुग्नुभयो?
उहाँ पर सर्तु खोलामा एकचोटि होइन, सर्तु खोलाको भिडियो त हेर्नुभएको होला नि तपाईँहरूले सबै।
सर्दु खोला पनि पुग्नुभयो।
सर्तु खोलामा एकचोटि होइन, सर्तु खोला भन्दा हाम्रै घरदेखि पारिपट्टि पुलमा क्या, त्यहाँनिर एकचोटि होइन।
साबुन फ्याक्ट्री नजिकै।
त्यहाँनिर सुरुको मेरो श्रमदान नै त्यहीँ हो होइन।
अनि
अन्त त्यस पछाडि उता के भन्छ, उता यो माथि तल्लो पुल छ नि, तल्लो पुल हो, त्यहाँनिर उता माथि डाँडामा लगेको थियो नि, हो त्यति बेला पनि गएको थिएँ।
हजुर, तल सर्दु।
र आज आएको 3 चोटि भयो।
अनि आज तेस्रो दिन। आज चाहिँ किन आउनुभयो त?
आज अब यहाँ श्रमदान छ र आफूले पनि केही सकेको सघाम भनेर आएको।
तपाईँले कसरी थाहा पाउनुभयो त? तपाईँ सामाजिक सञ्जाल हेर्नुहुन्छ, फेसबुक चलाउनुहुन्छ?
हेर्दिनँ, चलाउँदिनँ।
अनि कसले भन्यो? छिमेकीहरूले भन्यो?
साथीहरूले भन। अन्त
कतिजना आउनुभयो तपाईँको छिमेकीहरू चाहिँ?
हामी 3जना।
तिनजना आउनुभयो। अरू छिमेकीहरू निरन्तर गइरहनुहुन्छ?
जाँदैन, आजै मात्रै आएको।
जाँदैन?
अब आजै मात्रै भन्दा नि एकजना बहिनी चाहिँ होइन दुईचोटि भएर आएको, तर स्कुलबाट आएको चाहिँ एकचोटि होइन, पञ्चकन्या स्कुलबाट।
ए अँ अँ अनि मेयरसँग भेट भयो तपाईँको?
भेट त अब हुन्छ नि यस्तै श्रमदानमै।
मेयरसँग, मेयर हर्क साम्पाङसँग भेट भयो?
मजाले भेट चाहिँ भएको छैन होइन, तर कि अब भेट त यस्तै श्रमदानमै हुन्छ नि हुन त।
अँ अँ अनि जुन अब तपाईँ यसरी आशक्त हुनुहुन्छ होइन, तपाईँको आशक्तको एउटा प्रमाणपत्र दिन्छ, त्यस्तो छ तपाईँको?
घरमा छ,
प्रमाणपत्र छ? भत्ता पाइरहनु भएको छ?
पाइरहेको छु।
पाइरहेको छ। कति वर्ष भयो भत्ता खानुभएको?
भत्ता आएको धेरै भएको छैन, त्यस्तै 6-7 वर्ष भयो होला।
6-7 वर्ष भइसक्यो। जे होस्, कति आउँछ महिनाको तपाईँको?
6400।
महिनाको 6000।
400। ए महिनाको होइन, 3 महिनामा।
6 महिना 4 महिनाको होला, 3-3 महिनामा लिनुहुन्छ होइन?
3-3 महिनामा दिन्छ होइन, 6400 दिन्छ।
अनि तपाईँ अब यस्तो मान्छे यस्तो सकि नसके पनि आइरहनु भएको छ, तपाईँलाई ढुङ्गा उचाल्नु भएको छ?
उचालेको अहिले पनि उचालेको, उता तल होइन, र उता पर सर्दु खोलामा पनि उचालेको।
सर्दोमा पनि उचालेको।
उचालेको
तपाईँलाई आउन रमाइलो लाग्छ?
रमाइलो लाग्छ र खुसी लाग्छ। आफूले गर्नु नसके पनि होइन, अरूले गरेको कामहरू देखेर खुसी लाग्छ मलाई होइन।
अरूले देखेकोमा रमाइलो लाग्छ।
सकेको उयो मसिनो मसिनो ढुङ्गाहरू त उयो पास गर्छु।
आफूले सक्दो गर्ने हो, घरमा बसिरहनु भन्दा
हजुर हजुर। बसिराख्नुभन्दा बरु एक्लै त्यत्तिकै बसिराख्नुभन्दा बरु यसरी यहाँ आएर होइन, श्रमदानमा गएर उयो आफूले सकेको सहयोग सघाउनुमा नै म खुसी छु।
यस्तो लाग्छ है।
हजुर, खुसी लाग्छ मलाई।
त्यतिकै एक्लै बस्नुभन्दा कस्तो कस्तो आउँछ दिमागमा नि,
म मनमा पनि कस्तो कस्तो आउँछ, के के हुन्छ, त्यही भएर मलाई मजा पनि हुने, रमाइलो पनि हुने र अलिअलि आफूले सकेको सहयोग गर्दाखेरि के हुन्छ त नि आखिरीमा होइन अरूलाई।
बरु यहाँनिर मजा पनि हुने, रमाइलो पनि हुने, एक दुईवटा ढुङ्गा पनि बोक्न पाउने है। नाम चाहिँ के हो भनिदिनु त?
मेरो सिर्जना थापा मगर।
सिर्जना थापा मगर। वडा नम्बर कति?
11।
11 नम्बरको।
हजुर।
वडा नम्बर 11बाट धेरैजना आउनुहुन्छ है। कुन टोल हो 11को?
राइजिङ मार्ग भन्छ, बरपिपल चोक र उयो हिमालय चोकको बिचमा पर्छ राइजिङ मार्ग क्या।
ए ल ल, धेरै धेरै धन्यवाद यहाँलाई है। यसरी एकजना आशक्त व्यक्ति जसको दाहिने हात राम्ररी चल्दैन, उहाँ पनि श्रमदानमा आउनुभएको छ र सक्दो उहाँले आफ्नो काम गरिरहनुपर्छ, देश बनाउनुपर्छ भन्ने जागरण, देश बनाउनुपर्छ भन्ने हौसला उहाँमा छ।
धन्यवाद।
यस्ता जोस जागर भएका व्यक्तिहरू समेत श्रमदानमा आउँदाखेरि कतिपयले खिसीट्युरी गर्नेहरू हुन्छन्। मेयरहरूको साङपाङ अभियानलाई त्यस्ता व्यक्तिहरूलाई पनि चुनौती दिएको छ। दर्शक मित्र, यसभन्दा अगाडि मैले एकजना यस्तै खालको प्यारालाइसिस भएको व्यक्तिलाई मैले भेटाएको थिएँ। उहाँ श्रमदानमा आउँदा आउँदै उहाँको प्यारालाइसिस निको भयो भन्नुहुन्थ्यो। त्यो व्यक्ति मैले पछिल्लो समयमा नभेटेको धेरै भयो। सायद उहाँ घरमै हुनुहुन्छ कि श्रमदानमा म जाँदाखेरि नभेटेको हो कि ठुलो भिडको कारणले गर्दाखेरि भेट नभएको हो कि, यस्तै खालका व्यक्तिहरू मैले बारम्बार पाइरहेको छु। सिर्जना थापा मगर, जसले आफूले सकेको कामहरू श्रमदान मार्फत गर्दै हुनुहुन्छ। यस हिसाबले पनि अन्य त्यस्तै खालका व्यक्तिहरूलाई चुनौती दिइरहेको छ।